Hello hello hello, welcome back मित्रो। धेरै पछि म फेरि मिनी भ्लग बनाउनु गइरहेको छु। आज चाहिँ लास्ट डे हो 25को। सो मलाई चाहिँ आज न्यु इयर इभ मनाउनलाई मेरो जीवन दाजुको रुममा जाँदैछु। दाइले दिउँसोदेखि फोन गरेर त हुन्छ भाइ भनिरहेको थियो। त्यही भएर अहिले म निस्केको। जाडो छ अहिले, -5-6 डिग्री थियो। अब 25लाई बिदाई गरेर 26लाई welcome गर्नु पऱ्यो। अहिले मेरो गाडी पनि आउँदैछ। गाडी चढेर लगभग दाइकोमा पुग्छ होला म 9 बजीतिर। ए दाइ, म आउँदैछु है, अलिक टाइम लाग्छ होला। मेरो चाहिँ गाडी आएर पनि म गाडी चढिसकेँ। अब यहाँबाट आधा घन्टामा त फेन्तेक पुगिहाल्छ। फेन्तेकबाट पनि फेरि ट्रेन चढ्नुपर्छ। ट्रेन चढेर फेरि ट्याक्सी चढ्नुपर्छ। सो लगभग लगभग 9 बजी त पुग्छ होला। चिसो छ बाहिर। हेलो, थोङबोट मार्केट आइपुग्यो। मार्केट चाहिँ हो सिजन। अझै फ्रेस फ्रेस सामानहरू पाउँछ। दाजुको लागि यसो मनपर्ने लगेर जाउँ कि भनेको, छ कि छैन कि, ठ्याक्क बाटोमै पुग्यो। भेट्यो भने लैजाउँ ल, छैन भने नेक्स्ट टाइम। उछु, यहाँ रहेछ हौ दाइको लागि। 그거 아니야? 아, 아니에 있어요? 이거요? 네. 없어. 그럼 하나 주세요. 예. 카드 될까요?
카드 없으면 돈 주시면 좋아요.
이게 현금 없어요.
이거 얼마예요?
베트남 मान्छेको पसल हो।
2,000원이요.
सबै भेजहरू पाउँछ फेन्तेकमा।
2,000. 여기요?
네, 감사합니다. यहाँबाट दाइकोमा पुग्नलाई ट्रेन चढ्नुपर्ने हुन्छ। ओ, ठ्याक्क यहाँबाट 5-10 मिनट हिँडेपछि यगाक स्टेसन आइपुग्छ। चिसो माइनस। लगभग लगभग 10 मिनट लाग्छ। 10 मिनटमा झरेर ट्याक्सी लिनुपर्छ। टाढा छ हौ मेरो दाइ। आउनु लाग्नुहुन्छ होला। ल, आइपुग्यो। म पनि फर्किनु आँट्यो। दाजुहरू के गर्दै होला? ढोका सोका छुरेछ। दाजु, कोही छैन क्या हो घरमा?
दाजु उता बाथरुमतिर हुनुहुन्छ, आउनु।
ओहो, जाडोमा नि के गर्दै हुन्छ?
के गर्ने र?
कहाँसम्म पुगेर आउनुभयो तपाईँ?
हामी छोनान बेङ गएको खासमा चाहिँ होइन।
हजुर।
अनि बेङबाट उता सिन्से चाहिँ गइकन आएको। बस्नु भित्र गएर।
दाइ नुहाउनु जानुभएको थियो?
नुहाउनु जानुभएको।
ओहो।
सागहरू पनि पखाल्न जानुभएको
अच्छा, अच्छा, अच्छा। म चाँडै आइपुगेँ क्या।
छ। तपाईँ 9 बजीतिर मात्रै आइपुग्नुहुन्छ भन्नुहुँदै थियो।
होइन, म त फेरि आफ्नो कम्पनीबाट यसो हिसाब गरेको थियो, फेरि चाँडै भयो क्या, गाडी पनि चाँडै आयो।
भित्र गएर बस्दै गर्नु चिसोमा।
हुन्छ, हुन्छ। आज हाम्रो खानाको डिस के हो भने त दाजु?
सादा, सादा, सादा।
सादा। यो त कान, यो त कान है।
विशेष चाहिँ विशेष चाहिँ यही हो। यो तपाईँको भ्लग जान्छ?
जाँदैन।
होस् न।
जस तपाईँको पनि।
त्यही त नि। खास खाएको यस्तोको चाहिँ भ्लग जान्छ क्या बढी।
अनि
खानेकुराको जान्छ नि त भ्लग त।
ए, कान।
के अरे दुईजनाको होइन, उयो 50-50 पैसा चाहिँ पछि 50-50 पैसा चाहिँ बाँड्नुपर्छ, उताबाट 50 यताबाट 50 गर्दाखेरि म 100% दुईजना 50।
बङ्गुर कान।
यो चाहिँ यो पुरै खै तपाईँको
ल
गजब हुन्छ है यस्तो कान त। ल आज हाम्रो डिस चाहिँ यही नै हो।
ल ल साथीहरू, फेरि पनि स्वागत छ मेरो हाम्रो भ्लगमा होइन।
अनि
अनि आज चाहिँ हाम्रो नयाँ सालको बिदा पनि भएको उपलक्ष्यमा अनि त्यस पछाडि घरमै मासु पोलेर खाने भनेर अनि भ्लग पनि बनाइहाल्ने भनेर हामीले चाहिँ यहाँ रेडी हुँदैछ है।
पान है।
यहाँ हाम्रो भाइ आउनु भएको छ पाहुना।
विशेष
हेलो नमस्ते
ल भाइलाई स्वागत छ हाम्रो घरमा। अनि यता घरमुली हुनुहुन्छ होइन, खसाङ हुनुहुन्छ। अनि यहाँ म चाहिँ अब अनि ल
घरबेटी
कोरियाको यो चाहिँ प्योर कोरियाको कालो होइन, रातो बङ्गुरको कान।
ल यो बङ्गुरको कान भयो।
यो पनि पुरै कोरियाको फ्रेस, यो चाहिँ कोरियाको साम्गेप्सल भन्छ यो होइन। नयाँ वर्षमा चाहिँ
अनि यो चाहिँ हाम्रो साङ्गेसाल खाने है। यो साङ्चु भयो, काँक्रा, किम्ची, यो फिर्सीको, अनि यो मुलाको, स्याउ, लसुन, ससेज,
ससै
अनि यो अचार, यो चाहिँ ह्यान्डमेड अचार, अङ्गुरको जुस, अर्को चाहिँ खै किवीको जुस,
यो अङ्गुरको जुस यो भाइलाई,
चिल्लो चिल्लो पखाल्ने
किवीको जुस, यो किवीको जुस, यो मेरो हो।
यता किवीको जुस यता भ्लगरलाई,
यो अस्ति नै के अरे
अनि मलाई चाहिँ यहाँ यो
कोला
ल
सिन्दुर रङको यो के हो यो
जिरो सुगर।
यो है। अनि यो चाहिँ अस्ति नै मैले खङ्नान खिङ्गुलबाट लिएर आएको, अस्ति अलिकति खाएको, मिठो रहेछ, अस्ति अलिक बिसन्चो हुँदै खाएको, आज चाहिँ यो चाहिँ यता भान्से चाहिँ फेरि यस्तो अङ्गुरको जुसहरू खानुहुन्न होइन।
यो बियर लाउन नजानेको होइन है, फेरि यो लाउन नजानेको यो बियर चाहिँ यो खिच यसरी उठायो भने चाहिँ पेटमा गएर चाहिँ फुल्लिँदैन अरे क्या।
म त खासै बोलिँदैन,
तिनजनालाई उयो गर्ने भयो त।
तर तपाईँले बोलेपछि पुगिहाल्छ कि।
ए अनि त्यसको पारिश्रमिक चाहिँ खोइ त नि।
पारिश्रमिक त आएको छैन, आएपछि दिउँला नि त। अनि पारिश्रमिक आउनु टाइम भएको छैन।
यो चाहिँ अचार हातले नै बनाएको। पिरो चाहिँ कस्तो भयो कि हाम्रो कृषि बजार पनि पाउनु
बङ्गुरको कान
नलाउनु, माथि अस्पट हुन्छ। यो राख्नु न त्यहाँ मुनि,
पर्दैन।
हेर्नु न, राख्नु।
ल मासुबाट सुरु गर्ने हो त?
ल के अरे तिम्रो के अरे अगाडि उमा राख्ने फोटो खिचेर ल
पर्दैन, मैले चाहिँ मासुबाट सुरु गरेँ त।
ल ल ल ठिक
ल पछि तपाईँ सुरु गर्नु।
लु सुरु सुरु गरौँ त अब हाम्रो नयाँ।
खाएँ ल भन्छ त मान्छे, त्यस्तै गरी तपाईँ पनि खानु
छ।
म
मोटाएर यत्रो फुलेर
चाहिँ च्याउ खान्छु ल, तर च्याउ अलिक एकपट्टि मात्रै पाकेको छ।
थियो।
ल त।
ल यो पाकेको रहेछ। च्याउ खानु। मासुबाट होइन च्याउबाट सुरु गरौँ। च्याउबाट सुरु गरेर अन्तिममा मासुमा इन्डिङ गर्नुपर्छ।
12 बजीसम्म बस्दाखेरि त अनि अब बिस्तारै खानु।
12 बजीसम्म बस्ने हो र?
केक त 12 बजी काट्ने त नि।
त्यही त नि, 12 बजी काट्ने। 12 त कति बज्यो अहिले?
आमा,
अहिले भर्खर 9 हो।
अनि 10, 11, 12
अझै
3 घन्टा,
गइहाल्छ नि।
3 घन्टा।
3 घन्टा भयो।
अब खाँदाखेरि त्यति गइहाल्छ नि।
त्यो खाँदा खाँदा अर्को वर्षमा हामी फ्याँकिहाल्छ।
एक वर्षै खाने हो?
यो वर्षभरि खाने। म त कान मिठो लाग्छ हौ। यो कानमा यो चिल्लो पनि हुँदैन। हाम्रो त घरभित्र बनाउँदैन,
तपाईँहरू कान खानु बुङ्गुर
घरभित्र चुलोमा बनाउँदैन नि,
बाख्राको
पहिलेदेखि बनाउने त्यहाँ।
तर कुलुङहरूले त चुल्हामै पकाएर खान्छ बाख्रा हो।
होइन, राईहरू पनि, राईहरूको पनि त्यो फरक फरक के, कुन कुन राईहरूले खाँदो रहेछ, बान्तावा राईहरू उयोहरूले पनि कुन कुन त्यो उयोहरूले खाँदो रहेछ।
बान्तावाले चुल्हामा खाँदैन।
को कसले?
ए मेरो लागि दाजु धन्यवाद यार।
अनि त्यो अब हाम्रो अब चुल्हामा होइन, घरभित्रै हुँदैन घरमा।
हाम्रो त पहिला मामाहरूले बाहिर खानुहुन्थ्यो,
बाहिर हाम्रो बाहिर पकाएर बाबाले काट्यो, काटेपछि बाबाले बोकेर ल्याइदिइहाल्नुहुन्थ्यो।
हाम्रो मम्मीले पनि खानुहुन्थ्यो।
पहिला बाबालाई खुब मन पर्ने बाख्राको मासु, अनि त्यो चुल्हामा पसेपछि खानु मिलेन नि त। अनि त्यो बाबालाई मनपर्ने भएर काटेपछि बोकेर ल्याइदिइहाल्थ्यो। त्यो बोकेर कताबाट छाट्नु भएन, काटेको। त्यो चराहरू
राईहरूकै बिहेमा होइन त यो बुङ्गुरको फिला लाने बिहेमा दाइले पनि लग्यो।
हाम्रो अझै बाँकी छ।
बाँकी छ नि।
त्यो चाहिँ अब बिहेमा लाने हो।
हाम्रो उयो त
यता घरमा मगनी मात्रै गरेको हो र
हाम्रो राईहरूको पनि फरक फरक हुन्छ कि। अब कसैको भनेको केटाहरूले केटाको घरबाट भनौँ न मावली भाग अनिवार्य लानुपर्छ होइन, अनि घरको त लग्नु परिहाल्यो। अनि त्यस पछाडि हाम्रो चाहिँ नेवारहरूको चाहिँ दिदी बहिनीहरूको भाग पनि हुँदो रहेछ, त्यो पनि लानुपर्छ। सबैलाई एक एकवटा करम जति दिदी बहिनी छ त्यति नै लानुपर्दो रहेछ, नत्र फिला सक्नेले त्यस्तो गर्नुपर्छ।
यो बुङ्गुर लाने कारण चाहिँ के रहेछ?
अब त्यो पहिल्यैदेखि अब राईहरूको त सबैभन्दा धेरै चल्ने भनेको त बङ्गुर हो नि त।
खसी बाख्राहरू खासै नखाने रहेछ है।
बाख्राहरू प्राय राईहरूले बाख्रा खाँदैन,
खाँदैन।
लिम्बूले पनि खाँदैन त।
लिम्बूहरू पनि खाने नखाने हुँदो रहेछ हौ।
मेन मेन मान्छेहरूले खाँदैन, अब खाए पनि अब त्यो अरूहरूले खाने हो। जस्तै अब त्यो एकजना मेन मान्छे हुन्छ नि,
घरको चुला पुछ्ने
मूल मान्छे, अरूले खायो भने
मूल मान्छेले अरूले खायो भने फेरि
अब खानु भरसक नखानु भन्छ, तर अब
त्यसको हिसाबले तपाईँले फेरि चुलोमा मेन चुलोमा बनाउँदैन।
मेन चुलोमा बनाउँदैन, घरभित्र पनि लाँदैन हाम्रो त। अब त्यो कसैको घर, अब एउटा मात्रै घर छ भने त अब लग्छ मलाई होइन,
ल बाहिर पकाएर खाने, अनि भाँडाहरू पनि कति दिनसम्म बाहिरको बाहिरै
प्रायः बाहिर
त्यस्तो गर्नु कारण के रहेछ? बाख्रा चाहिँ अलिक जुठोमा खान्छ कि
जुठो गर्नु
जुठोमा गर्ने
बरु हाम्रो त्यो कुलहरू
त्योभन्दा बरु यो बुङ्गुर चुलो छ नि लाग्छ छोरी छ।
त्यो त हो। अब
त्यो त अब कुखुराहरू छोरी हो नि होइन, कुखुरा पनि त होइन, त्यो त कसैले अब
हाम्रो उत्पत्ति नै बङ्गुरबाट भएको भन्छ। अनि
हो र झन् त्यो बढी खाँदो रहेछ।
उत्पत्ति नै अब
उत्पत्ति भन्नाले कस्तो मान्छे नै
हाम्रो सृष्टि नै उयो भएको भन्छ, बङ्गुरबाट भएको भन्छ।
त्यस्तो हिसाबले झन् बुङ्गुर त नखाइकन पूजा गर्नुपर्ने हो त
पूजा गर्छ नि,
खाएर।
पूजा गर।
बङ्गुरले पूजा पनि गर्छ।
अनि फेरि हाम्रो बङ्गुर उयो गर्दाखेरि घरमा पालेको बङ्गुर काट्दाखेरि सिधै काट्नु मिल्दैन, पूजा गरेर मात्रै काट्ने।
पूजा गरेर नयाँमा सारेर
ए,
नयाँमा सारेर अनि मात्रै खाने।
आफूले पालेको चाहिँ अरू त मिल्यो।
अरू त मिल्यो।
मासु के अरे त्यो यहाँको गोरुको मासु त कस्तो रसिलो हुन्छ नि, मिठो हुन्छ नि।
ठिकै छ।
यो चाहिँ अब हाम्रो अन्तिम
त्यसै त हामीले चाहिँ अब त्यो उयो खाइन्छ नि त होइन, सिलसाल
अँ
हाम्रो भुटेको भात,
त्यति रस हुँदैन होइन।
अँ
यसमा चाहिँ सबै कुरा मिक्स छ,
कोरियन गोरुको मासु त यस्तो मिठो रसिलो हुन्छ,
भात, किम्ची, ससेज, मासु, साग, अनि के अरे
तपाईँले मासुको लभर भएर तपाईँले मासुको टेस्टको यो कुन कस्तो छ भनेर टेस्ट लिँदैछ भने हामीलाई वास्ता हुँदैन म।
सिमी, सबै कुरा छ।
पुरै मिठो हुन्छ।
यो चाहिँ भुटेको भात, खोपुङ फाप भन्छ है। यहाँ चाहिँ सागहरू सबै उयो गरेको छ।
कोरियाको यो खतरा, यो पनि फेमस उयो हो।
कोरियाको धेरै ठाउँमा चाहिँ साङ्गेप्साल खाइसके पछाडि यसरी नै अन्तिममा खोपुङ फाप बनाएर खान्छ। अनि यहाँ पनि यसरी खोपुङ फाप बनाएर खाने। यो चाहिँ अब हाम्रो अन्तिम यो चारचोटि भयो है,
कहाँ अन्तिम हुनु, यो त भर्खर खाना फेरि अन्तिम त
होइन चारचोटि भयो। अब हामीले कति बजीदेखि पो खाने सुरु गरेको? 9 बजेको थियो नि,
9 बजी
9भन्दा अगाडि होला, 9 बज्यो।
9 बजी लागेको थियो, 11:14 भएछ भनेपछि 2 घन्टा धेरै भएछ।
बस्नु बस्नु लागेको थियो होला। ल फोटोसोटो खिच्ने भए, ल फोटो खिच्नको लागि रेडी भयो।
अनि अब यति खाँदाखेरि चाहिँ 12 बज्छ। अनि 12 बजे पछाडि चाहिँ अनि त्यस पछाडि हामी केक काट्ने, अनि केक अलिअलि खाएर सुत्ने है।
फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने अनि
फोटो
ल
फोन काट्नु
यो चाहिँ खोकुम।
त्यसै नजिक भोटका त
भोड्का
लगाएर
भोड्का पनि धेरै हाल्दा तपाईँले थोरै थोरै हाल्नु।
अब त भित्रै बसेर खानु हुन्छ नि, जाडो भयो होइन, जाडो लाग्दैन होइन।
अरे नुस्सो भइसक्यो खाना, कति खानु हो? म खाएको खाएको छु त।
भाउजू र मलाई त एउटै नै हुन्छ।
हो र,
अनि के अरे यो
मलाई सानो भन्नु,
ए
मलाई सानो भन्नु, तपाईँ दुईजना एउटा भन्नु।
देखाउ न, हो ल्याउ न, यो ल्याउ न।
अनि ए धेरै खाना खानु, खाना ढुक्छ भइसक्यो।
के अरे के हुन्छ भने ऊ के अरे ऊ यहाँ के अरे नाम खालि उसकै नाम पनि हुन्छ मलाई।
अनबक्सिङ हुँदैछ केक होइन। अनि त्यहाँदेखि भनेको केक निक्लिँदैछ।
भौजी बोलेपछि बोल्नै हुँदैन नि।
ल यहीँ माथि राख्नु न, यो चाहिँ अलिक उयो गरिदिउँ। ल हाम्रो केक यो चाहिँ देख्दाखेरि पश्चिमी संस्कृतिलाई अपनायो भन्ने हुन्छ होला, तर सबै कुरालाई चाहिँ समेटेर लानका लागि चाहिँ हामीले यो जिन्दगीमा फर्स्टचोटि है मैले यो ह्याप्पी न्यु इयरको केक काट्नुको लागि यो राखेको होइन।
हाम्रो पनि यो फर्स्ट छुट्टी नै हो, बुढाबुढी फर्स्ट छुट्टी नै हो।
यो
न्यु इयर मनाएको नि त।
सँगै सँगै होइन, सँगै बसेको चाहिँ बसेर चाहिँ
यहाँ सँगै त अब हरेक वर्ष भेट चाहिँ भएको होइन, तर यसरी एकै ठाउँमा चाहिँ पहिलोचोटि खुब यहाँनिर उयो गर्नुभएको के भन्छ
भेट भएको बाहिर हामी अब एकै ठाउँमा बसेर चाहिँ एउटै कोठामा सँगै बसेको चाहिँ त्यही भएर फेरि हाम्रो यहाँ चाहिँ नि एकदम नजिकको मान्छे स्पेसल भाइ
स्पेसल भाइ आउनु भएको छ यहाँ, दुईजना जिग्री अनि त्यस पछाडि हामी चाहिँ यसरी केक काट्न लागेको छौँ होइन।
फेरि दाजुभाइ भए पनि यो
यो चाहिँ यो त नि केक त नि 2026 को भनेर भनिदिएको त नि, क्यान्डल त यसरी पो लगाइदिएछ त नि, के अरेको
26 क्यान्डिल नलाइ नै हुन्छ, नलाउनु।
यो
3 4 5 6वटा आउँदाखेरि हुन्छ, 6वटा भनेको
अन्त नि 26 मात्रै भयो।
यो 26 भेट्यो नि त।
6 पिस होइन, 6वटा हाल्नु।
ल ओके, हाम्रो 56 है,
कति भयो टाइम त लगभग हुनु आँट्यो त।
56, 4 मिनट बाँकी, 4 मिनट बाँकी है। अब
ल हाम्रो चाहिँ
ल
25 बिदाईको लागि यहाँ केक रेडी गरिसकेको छ।
अब 26 सुरु हुनु लागेको छ।
26लाई welcome, 25लाई बिदाई होइन त।
हो एकदम।
यो वर्ष त खासै सोचे जस्तो भएन, अब आउने वर्ष चाहिँ राम्रो होला कि भनेर यहाँ केक सहित पुरा वेलकमको लागि
बिचमा चाहिँ बुहारीलाई पनि कोरिया भित्राउने होइन।
दाजुको आशीर्वाद होइन।
अब यो सन्तान भएछ।
खै यसको उयो
लु तपाईँले हो गर्ने चाहिँ पहिला उयो गर्नु न,
कहाँ एकछिन न,
कति भयो टाइम त?
पहिला बाल्नु न,
हुनु आँटेछ त टाइम त।
एकछिन न, यो निकाल्नु पऱ्यो नि।
अहिले निकाल्दा न
ल
केकको
ल अब चाहिँ हामी केक काट्नेतिर है। म चाहिँ यहाँ उयो गर्दैछु, के अरे यसमा चाहिँ विवादित नबनाउनु होला कसैले पनि। युट्युबमा भिडियो हेर्ने मान्छेले यो चाहिँ सम्पूर्ण संस्कार संस्कृतिलाई चाहिँ अपनाउने। ल सुरु है।
छिटो छिटो हौ।
ल ल ल
ल ह्याप्पी
यो
साउन्ड नहाल्ने नि त।
न्यु इयर।
2026,
मान्छेको मौखिक सामान
2026 होइन, 2025 चाहिँ सोचे जस्तो भएन। धेरै कुराहरूलाई चाहिँ नचाहँदा, 2025मा चाहिँ नचाहँदा नचाहँदै पनि कति कुराहरू चाहिँ सम्भव भएन।
25 हो, 26 होइन।
मैले मेरो सबैभन्दा प्रिय मेरो मावली बाजेलाई यो सालै गुमाएँ। अनि यो सालै म चाहिँ 8 वर्ष काम गरेको कम्पनी छोडेँ। अनि यो सालै मेरो चाहिँ एपेन्डिक्सको पनि अपरेसन गरेँ। 2025मा 25 जस्तो सुकै भए पनि 26 चाहिँ राम्रो होस् भन्ने विस पनि माग्छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। लु तपाईँहरू पनि सँगै फुकौँ न, अनि कहाँ मैले मात्रै उयो गर्ने, ल
होइन,
फुक्ने होइन, कहाँ फुक्ने, फुक्नु
फुक्ने होइन।
नपुग्नु यति काट्नु।
ल विस चाहिँ मनमा नै मागेको है त, 2026मा चाहिँ राम्रो होस्, सोचेको जस्तो सोचेको कुराहरू पुगोस् भन्ने कामना छ। काट्नु पनि अब
ल
ल।
Happy new year
के भन्ने, happy new year कति हो?
Happy new year
2026।
6।
2026। म एक्लैले काट्नु त नि।
काट्नु न अब,
ल
खाने
महिला फर्स्ट हो नि त।
तर यो त के अरे उयो भयो कि ल आइस भएछ।
आइस भएको
ठिकै छ,
ल है
यसमा आउने 26 चाहिँ के होला जस्तो लाग्यो मलाई।
2026मा।
मैले पनि केक ल्याएको है, ठ्याक्क डबल हुने रहेछ।
के हो
पछि मैले छोडिदिएँ भन्दा नल्याए। ठिकै छ, दाइले लिएर नि राम्रै गर्यो।
ल यता पनि छ,
यो आइसै भयो जस्तो छैन,
ठिक छ, एक्सर्साइज मिठो हुन्छ।
जे भयो नि यसपालि न्यु इयर चाहिँ
एक एक पिस गरेर भइहाल्यो नि।
लु
त्यो
दाजुलाई
आउनु न
पाहुनालाई दिनु त पहिला,
कहाँ त तपाईँले
तपाईँ ठुलो
त्यही हो नि पाहुना हो।
ठुलो घर बेटीलाई हो,
मान्छेबाट हौ। यही।
म खुवाइदिन्छु हौ, भयो खानु न।
दाइले खुवाउनु।
मान्छे त हो खानुलाई हतार
ठिक छ ठिक छ,
भाइलाई तल नै काट्नु न, कहाँ माथि माथि।
माथि क्रिम छ नि त नि।
ल धन्यवाद दाजु।
ल
दाजु पनि खुवाइदिउँ न होइन।
ल
ल मेरो भाइबाट पनि ल
अब चाहिँ
यो के अरे लु भाइको पनि 25 राम्रो भएन अरे होइन, 26 चाहिँ राम्रो बनाउनु होइन, शुभकामना।
26ले पुरा welcome गरेको अवस्था होइन त। हजुर धन्यवाद भाउजूलाई पनि।
मिठो
अब म पनि खुवाइदिउँ न भाउजूलाई,
ल खानु।
हात के जुठो गर्नु हो तपाईँलाई। ल भनेपछि हाम्रो 25 बिदाई र 26 welcome चाहिँ राम्रै होला जस्तो लाग्यो मलाई। यो निकाल्दिउँ है, यो के भन्छ पिग्लिरहेछ
ल हाम्रो चाहिँ केक काट्ने कार्यक्रम पनि सक्यो।
यसलाई एक ठाउँ अर्को केमा बालौँ, नमारौँ होइन,
सक्यो।
अब चाहिँ
मार्नु चाहिँ
तपाईँले फर्स्ट टाइम राम्रो कुरो गरेँ त।
हामी के अरे न्यु इयर, हामीले चाहिँ न्यु इयरलाई चाहिँ यसरी स्वागत गऱ्यौँ।
खास त मान्छेले यो बत्ती निभाएर छ नि
बार्नु हुँदैन कि बत्ती पनि भयो।
ल अनि यो 2025 र 26 दुईटा बिचको भ्लग हो, एक वर्षको भ्लग होइन।
गर्छ नि, राम्रो भएन। अच्छा तपाईँले धेरै एकदम मलाई अघि मनमा लागिरहेको थियो, अब ठिकै छ, यो चलिरहेको छ।
ल अहिले चाहिँ अब यो भ्लग चाहिँ यति नै स्टप गर्न चाहन्छौँ।
ल ल राम्रो छ।
Bye bye. ल
केकको क्यान्डल ल भनिदिनु। ल तपाईँलाई पनि ह्याप्पी न्यु इयर।
ल धन्यवाद तपाईँलाई पनि होइन।
26 तपाईँले सोच्यो भन्दा राम्रो होस्। अनि दाजुलाई पनि अब 26मा चाहिँ अब के भन्नु होला, नसोचे भन्दा राम्रो होस्।
धन्यवाद।
के नसोचेको कुराहरू कहिले पुरा हुन्छ नि होइन?
अघि खास यो ठुलो किन रहेछ म अहिले चाहिँ याद आयो कि यो चाहिँ 2002 2000 दिएको रहेछ होइन।
किन?
यो चाहिँ छवटा भने चाहिँ 26को लागि दिएको रहेछ कि।
ल
केक मन पर्यो कि मन परेन?
हामीले चाहिँ यो डिसेम्बर लास्ट 25को चाहिँ केक काटेर बिदाइ गऱ्यो। अब भोलि 26 जनवरी फर्स्टमा फेरि सबैजनालाई भेटौँला। आजको लागि सबैजनालाई ह्याप्पी न्यु इयर अनि गुड नाइट, होइन दाजु?
ल।
ल गुड नाइट।
ल सबैजनालाई happy new year and good night.